सम्पूर्णलाई स्वागत छ विशेष संवादको लागि। र पछिल्लो समय राजनीतिमा देखेको अनौठो दृश्यले यति बेला सबैको मन झस्काएको छ। अर्थात् गगन थापा र रवि लामिछाने कानेखुसी गरेको भिडियो समेत भाइरल भइरहेको छ। यसै विषयमा कुरा गर्नको लागि राजनीति विश्लेषक बिनु कोइराला हुनुहुन्छ। दिदी नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
यो ठ्याक्कै नेपाली राजनीतिमा जे पनि पच्छ हाजमुला हो भन्ने खालको उदाहरण त थियो, तर कुनै समयको परम दुश्मन मानेका रवि र गगन एकै ठाउँमा, त्यो पनि कानमा खुसुक्क बोलेको तस्बिरहरू भाइरल भयो।
हजुर हजुर,
के हो उहाँहरू फेरि मिलेको?
हेर्नुहोस्, देशमा जब आपत पर्छ तब सबै दलहरू मिल्नुपर्छ, देश बचाउन आएका छन् भनेदेखि चाहिँ। यसको उदाहरण आज गगनजी र रविजीको देखियो। उहाँहरू मिलेको हो, मिल्न त मिल्नै पर्यो, किनभने एउटै देशमा बसेका दाजुभाइ हौँ हामी। झगडा भने आफ्नैसँग पर्ने हो, पराईसँग पक्कै पनि पर्ने होइन। यो कारणले गर्दा उहाँहरू देशमा परेको समस्याको कुरा गर्नलाई भनेर उहाँहरू एकै ठाउँमा बसेर वार्ता गर्नुभएको।
त्यसो भए हिजो सदनमा देखिएको सेतो कागज हरायो, कागले लग्यो।
अब अहिले गगनजीको सेतो कागज हराएर गगनजी अहिले चाहिँ एकदम सुध्रेर आउनु भएको छ, त्योलाई जलाएर फालिदिनु भएछ क्यारे। र अब रासोपालाई भन्दा पनि बालेन सरकारलाई साथ दिन्छु भनेर अगाडि बढ्नु भएको छ। कुनै पनि समस्या पर्यो भने गगनजी पनि समाधानको बाटो खोज्न अवश्य पनि रासोपासँग आउनुहुन्छ भन्ने आत्मविश्वास पनि छ, आउनु पनि भयो। उहाँको लागि धेरै धेरै धन्यवाद पनि। एउटा युवा नेता हुनुहुन्थ्यो र उहाँले त्यतिसम्म आत्मीयता देखाउनु भयो, तर शीर्ष नेता बनाउँदाहरू हेर्नुहोस् घमण्ड र दम्ब कति। जुन सर्वदलीय बैठक देशको लागि जुन घटना घट्यो, जुन सुनसरीको घटना, त्यसको समाधानको लागि भनेर बोलाएको रासोपाले कयौँ नेता आएनन्, तर गगनजी आउनुभयो, वाउ नै भन्छु म चाहिँ।
के अहिले रासपाको दूतले नुहाएर गगन थापा चोखेर आउनुभयो?
दुधले नुहाउने भन्दा पनि हेर्नुहोस्, अहिले देश जब नराम्रो काममा, नराम्रो उसमा परिस्थितिमा जान्छ, दुधले नुहाए पनि, चोखो पानी खाए पनि, पञ्चकव्य खाए पनि केही फरक पर्दैन। यस्तो बेलामा चाहिँ एकजुट हुनुपर्छ। देशमा जब समस्या आउँछ एकजुट हुनुपर्छ। यो समस्या फेरि जातिको नभइकन धर्मको छ। धर्म आफ्नो धर्म सबैलाई प्यारो छ। म हिन्दू धर्म वाउ भन्छु, जय शम्भो भन्छु, इस्लामहरू अल्लाह भन्छन्, क्रिस्चियनहरू अब के भन्छन्, सबैलाई आफ्नो धर्म प्यारो छ। आखिरमा नाश कसको हुन्छ भने नेपाली जनताको। सबै धर्म मिलेर बसेको हाम्रो समुदायमा मरे पनि, इस्लाम मरे पनि, क्रिस्चियन मरे पनि, हिन्दू मरे पनि, मर्ने त नेपालीको दाजुको भाइ हो नि त। त्यो कारणले गर्दा यो हिंसा बन्द गर। धर्म धर्मको युद्ध गर्ने बेला भएको छैन हाम्रो यहाँ के अरे नेपालमा। के को लागि धर्म धर्म लडाएर आफू सत्ता कब्जा गर्छु यो दिवा सपना कसैले नदेखाए हुन्छ, कसैले नदेखाए हुन्छ। हामी 3 करोड जनताले अहिले जुन साथ दिएका छौँ बालेन सरकारलाई, अब 5 वर्षसम्म हामी बालेन सरकारलाई साथ दिने। तपाईँहरू घुसपेट गरेर राजनीति छिराउन खोज्दै हुनुहुन्छ, जुन यो धर्म धर्म बिचको झगडा लिएर आएर यसमा जो दोषी छ त्यसलाई कडाभन्दा कडा सजाय दिए सरकार। देश निकाला गर्ने यी देशद्रोही हुन् जसले धर्म विरुद्ध के अरे आन्दोलन गराएका छन्।
अनि धर्मको नाममा आफ्नो प्रतिष्ठा, आफ्नो इज्जतको लडाइँको लागि जानेहरू चाहिँ को हुन् त?
हेर्नुहोस्, अब धर्म धर्म बिच किन यस्तो भयो भन्ने नै म त अचम्म परिरहेछु। दाजुभाइ फुटे गवार लुटे भन्छन्। दाजुभाइ जब फुट्छन् जब विदेशी मुलुकले हाबी हुन्छ, किनभने सानो देश छ, गरिब नेपाली हामी जनता। हेर्नुहोस्, यो कारणले गर्दा विदेशी मुलुकले हाबी हुन नपाओस्। हामी दाजुभाइ दाजुभाइ फुट्ने होइन, हामी जुट्ने बेला हो। किनभने अहिले बालेन सरकार नयाँ सरकार आएको छ, नयाँ सरकारलाई साथ सपोर्ट दिउँ, यसमा राजनीति नगरौँ। यसले गर्दा हामी आफैलाई घाटा हुन्छ। यो हेर्नुहोस्, टुक्रिसकेको देशलाई एकीकृत गर्नलाई सबैजना एकीकृत हुन जरुरी छ।
तर उहाँहरू मिल्ने छाँटकाटमै हुनुहुन्न।
हेर्नु, अब नमिल्ने भए पनि होइन, द्वन्द्व नै गर्ने, देशै सिद्ध्याउने हो भने त जो पनि आफ्नो ठाउँमा कमजोर भएर गएका, आन्दोलनमा नगएका होइनन् नि त, संयमित भएको हो। कोही पनि कोही कमजोर छैन। साम दाम दण्डभेद सबैले अप्नाउन आउँछन्, तर नाश के हुन्छ त भने नेपालको नाश हुन्छ, नेपालीको नाश हुन्छ भन्ने बुझेका मान्छे आन्दोलनमा गएका छैनन्। यो भ्रमको खेती नै नगर्नु। यसमा राजनीतिक घुसपेट अवश्य भइसकेका छ। राजनीतिक घुसपेट गरेर उनीहरू आफू हाबी हुन खोजेका छन्। यसलाई हामी निरुत्साहित गरौँ। यो कुरा हामी सामाजिक सञ्जालमा छरपष्ट बनाएर देशको यो धर्म धर्म बीच र जाति जाति बीचको हिंसा बन्द गरौँ।
उसो त यो अहिले भइरहेको झगडालाई, यो तनावलाई के भनिएको छ भने धर्मभन्दा पनि दुई समूहबीच भएको तनावको रूपमा लिइरहेको छ।
हजुर,
तपाईँको घर छेउमा पनि मुस्लिम होला, तपाईँको घर छेउमा पनि क्रिस्चियन होला। धर्म भनेको के हो?
र धर्ममा प्रति विश्वास गर्नेहरूले यो हरकत गर्छ कि गर्दैन, के बुझ्न लाग्छ?
हेर्नुहोस्, धर्म भनेको के हो भने भगवान अनेक हुन्छ, पूजा गर्ने तरिका मात्रै बेग्लै हो। मुसलमानले अल्लाह भन्छ, हिन्दूले जय शम्भो भन्छ या जय राम सीता जे पनि भन्छ, क्रिस्चियनले के भन्छ फेरि त्यो चाहिँ मलाई आएन, नआएको कुरा। र भगवान एउटै हुन्, हामीले नाम मात्र अनेक राखेका हौँ, आफ्नो तरिकाबाट उहाँलाई आह्वान गरेको हो भगवानलाई, यसमा दुई मत छैन। र हेर्नुहोस्, हिन्दूलाई काटे पनि रगतै आउँछ, मुस्लिमलाई काटे पनि रगतै आउँछ, क्रिस्चियनलाई काटे पनि रगतै आउँछ। तर हामी आफ्नै नेपाली दाजुभाइ हो, झगडा कोसँग भने त विदेशी मुलुकको मान्छेसँग पक्कै पनि होइन, आफ्नै दाजुभाइ दाजुभाइ माराकाट गरेर तेरो र मेरो, मेरो धर्म र तेरो धर्म नगरे हाम्रो धर्म गर्नुहोस्। म हेर्नुहोस् पशुपति नै जान्छु, मस्जिद पनि जान्छु, अल्लाह पनि भन्छु, क्रिस्चियन मन्दिरमा गएर म चर्चमा पनि बस्छु, किनभने धर्म मेरो लागि सबै बरोबर हो। म कुनै पनि तेरो र मेरो होइन, हाम्रो धर्म भन्छु। हामी नेपाली हरेक ठाउँमा जान पाउने अधिकार हो, आफ्नो नितान्त अधिकार, किनभने नेपालमा भएको मठ मन्दिरमा हामीले दर्शन गर्न पाउनुपर्छ। धर्मलाई यो तेरो र यो मेरो होइन, हाम्रो भन्न सिकौँ। यसले गर्दा जातीय द्वन्द्व समाप्त गरौँ। म त हात जोड्छु, मरे पनि हामी नेपाली नै मर्ने हो, मुस्लिम मरे नि नेपाली नै मर्छौँ, हिन्दू मरे नि नेपाली नै मर्छौँ, क्रिस्चियन मरे नि नेपाली नै मर्छौँ। नेपालीलाई नमारौँ, किनभने तपाईँलाई आफ्नो छोराछोरी मार्दा जति पीडा हुन्छ त्यत्तिकै त्यो मान्छेलाई छोराछोरी गुमाउँदाको पीडा कति भइरहेछ भन्ने कुरा एकचोटि सोचेर मात्रै मार्ने र काट्नेमा आउनुहोस्।
अब यो अहिले जुन खालको झगडा भयो त्यस सँगसँगै संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङको एउटा अडियो भाइरल भयो, कतिपयले त्यसलाई एआई भनिरहेका छन्, कतिपयले हो कहिलेकाहीँ बोल्यो होला तर त्यो अहिले विवादमा ल्याउनु हुँदैन पनि भनिरहेका छन्।
हजुर हजुर,
तपाईँले त्यो भिडियो हेर्नु भएको छ कि छैन?
मैले पनि सुने होइन, सुनेर यो पहिला पहिलाका कुराहरू लिएर आएर अहिले सामाजिक सञ्जालमा गऱ्यो भने त यो सद्भाव भड्किहाल्यो नि, एकदम सद्भाव भड्काउने कामै नगरौँ।
भड्किन्छ।
म त यो कुराको उत्थानै नगरौँ भन्छौँ, यसलाई सेलाउन दिनुपर्छ। र क्षति भयो, हामीलाई दुःख छ, किनभने हाम्रो नेपाली दुईजना मरेका छन्, हामीलाई साह्रै दुःख छ, किनभने हामी पनि आमा हो, नेपाल आमा हो हामी। र हामीलाई आफ्नो बच्चा गुमाउँदाको पीडा जति हुन्छ नि, त्यो आमा बाउलाई कति पीडा भएको छ। आखिर नेपालीको रगत बगेको छ, विदेशीको रगत पक्कै पनि बगेको छैन।
छैन।
र यो सत्ताको लागि कसैको ज्यान लिन्छ भनेदेखि त्यस्ता व्यक्ति देशद्रोही नै हुन्। फेरि यदि सत्ता कब्जा गर्न भन्ने यस्तो दुस्साहस गरेको छ भने त्यस्ता व्यक्तिलाई देश निकाला गरौँ। म चाहिँ यो भन्छु, कुनै पनि धर्ममाथि आघात पुर्याउने मान्छेलाई हामीले छोड्नु हुँदैन।
अब हर्क साम्पाङले बोल्यो होला नि त त्यो कुरा, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, अब रिसको मान्छेले के कुरामा बोलिरहेको हुन्छ अनि त्यो लिएर आएर अहिले आएर यो उसमा जोड्नु पर्ने आवश्यक जस्तो लाग्दैन मलाई। यसले गर्दा हर्क साम्पाङले यो बोलेको छ, अब हामी यो गरौँ, हर्क साम्पाङले यसो गर्यो भने अर्काले दोष लाउने होइन, हामी मिलेर बसौँ भनौँ न, जे भयो भयो, अब हामी मिलेर बसौँ। हर्क साम्पाङजीलाई जनकपुर दर्शन गर्न नदिने यो पनि गैर जिम्मेवारी हो नि त। एउटा नेपालीको छोराले नेपाली मन्दिरमा दर्शन गर्न नपाउनु भन्ने छ?
हो हो, हर्कले त स्ट्याटसै लेखिएको थियो।
पक्कै पनि छैन नि त। लेख्नु भएको छ भनेपछि त्यो कारण यो पछि पहिला पहिलाको लिएर आएर हर्कलाई दोष दिने होइन, हामी आफू दोषी हौँ।
हो।
किनभने हाम्रो तेरो र मेरो गर्छौँ नि त धर्म, तेरो र मेरो होइन, हाम्रो धर्म भनौँ। हामी 4 जात 36 वर्णको फुलबारीमा बसेको मान्छेलाई यहाँ विभिन्न ल्याएर यो सत्ता कब्जा गर्ने खेल कसैले नखेले हुन्छ। होसियार, यदि यो राजनीति घुसपेट भएर कसैको ज्यान गएको रहेछ भने यिनीहरू देशद्रोही हुन्छन्, लगेर जेल खोज सरकार। म त यो बारम्बार भन्छु।
हिजो केपी शर्मा ओली र प्रचण्ड मिल्दै गर्दाखेरि हामी 9 लाख जनता उतार्छौँ भन्नुभयो, सँगसँगै 1-1 लाख चाहिँ जिल्ला जिल्लामा राख्छौँ भन्नुभयो।
हजुर
त्यो लगत्तै यो द्वन्द्व मचिएको छ, के हो कतै?
हेर्नुहोस्, एउटा शीर्ष नेता भन्छौँ हामी, उहाँलाई राजनेता एकदम वरिष्ठ नेता भन्ने हामीले ट्याग लगाएका छौँ। उहाँहरू कतिचोटि प्रधानमन्त्री बनिसक्नुभयो र देशै कब्जा गर्नलाई र कुर्सी कब्जाको लागि नेपाली जनतालाई बलिको बोका सधैँ बनाइदिनु पर्ने, सधैँ हामी बलिको बोका बनाउनु पर्ने। उहाँहरू कहिले पनि फिल्डमा आउनुहुन्न, कहिले पनि सडकमा आउनुहुन्न। उहाँहरू तमासा हेर्नुहुन्छ टिभीमा बसेर। मर्ने हामी नेपाली जन, गरिब नेपालीका छोराछोरी, किनभने हामीलाई पापी पेटको सवाल छ, 2-4 हजार पाइन्छ भनेर पनि हामी आन्दोलनमा जान्छौँ। यो नबिर्स्यौँ। माया प्रेम आफ्नो पार्टीको जसलाई पनि हुन्छ। मैले कुनै पार्टीको सदस्यता ल्याएको छ भने मलाई त्यो पार्टीको माया लाग्छ नि।
किनभने मैले पो लिएको छैन, म सबै पार्टीलाई माया गर्छु त, तर म एउटामा कुनैको पनि झोला बोकेर हिँडेको छैन।
ओहो।
जब झोला बोकिन्छ यो पार्टीसँग समर्पित हुन्छ भनेपछि त्यसको लागि मान्छेले ज्यान दिन तयार हुन्छन्। तर शीर्ष नेताहरू आफ्नो परिवार सेक्योर गरेर विदेशमा राखिसकेका छन्। मार्ने भनेका हामी नेपाली गरिब नेपालीका छोराछोरी। प्लिज तपाईँहरू 7 लाख र 8 लाखको कुरा गर्नुहुन्छ, तपाईँहरू कहिले मैदानमा आउनुहुन्छ त लडाइँ गर्नलाई या आन्दोलन गर्नलाई? अनि नेपालीका छोराछोरी 7-8 लाख उतार्ने भने तपाईँहरूलाई धम्की दिने लाज लाग्दैन, नैतिकताले दिन्छ तपाईँहरूलाई। र जो मान्छे जानुहुन्छ उहाँहरू मूर्ख हो र आफ्नो ज्यान आफै सिद्ध्याउन आउनु भएको हो। म त त्यो भन्छु। अब चाहिँ
मान्छे शीर्ष नेता भनेका उहाँहरू पार्टी बाहेक जनताको नेता कहिले बन्नु भएन।
कहिले पनि बन्नु भएन। 36 वर्षमा त उहाँहरू शीर्ष नेता बन्नु, कतिचोटि प्रधानमन्त्री बन्नुभयो, कतिचोटि सांसद बन्नुभयो, तर देशको लागि गर्नु भएन नि त। उहाँले आफ्नो लागि गर्नुभयो, आफै बन्नुभयो, आफै ठुलो मान्छे बन्नुभयो। देशको लागि र जनताको लागि आजसम्म उहाँहरूले के गर्नु? अब पनि उहाँहरूको लागि हामी 7 लाख निक्लिन पर्ने, 7 लाख कसरी हुन्छन्? काठमाडौँ उपत्यकामा त को निस्किने उहाँहरूको लागि? पहिलाको जस्तो भन्ठाने नेपाली जनता जे भने पनि हस् हस् जिन्दाबाद जिन्दाबाद भनेर आउने र उहाँहरूले सुकुम्बासीलाई युज गरेर बिचरा सुकुम्बासीको नाममा राजनीति गर्नुभयो। आखिरमा आएर आज सुकुम्बासीहरूले लाल पूर्जा पाए बालेन सरकारको पालोमा। सो राजनीति त 36 वर्ष त यिनीहरूले गरे नि सुकुम्बासीलाई, हामी तपाईँहरूलाई यो भूमि दिन्छौँ, यो गर्छौँ, ऊ गर्छौँ भनेर आखिर गर्न केही गरे, आजसम्म केही गरेनन्। त्यो कारणले गर्दा कुनै पनि मान्छे, कुनै पनि 2-4 हजार त जसको पनि हुन्छन् मान्छे, के पैसो उहाँहरूसँग कस्तो नेपाली जनतासँग ठगेको पैसा भनेछ 2-4 लाख मान्छे भन्दा पनि 2-4 हजार पक्कै पनि आउँछन् होला, तर सबैजना आउँदैनन्। आफ्नो पार्टीको कार्यकर्ता त अवश्य आउँछन् नि, तर शीर्ष नेताहरू कुनै पनि आउँदैन, नाम चलेका नेता कुनै आउँदैन। हेरिरहनुहोस्, मर्ने भने हामी नेपाली जनता हो।
अब हिजो स्वर्ग र नर्क सँगै जान तयार रहेका केपी शर्मा ओली र प्रचण्डको मिलनपछि अहिले गगन थापा र रवि लामिछाने मिलिसकेपछि के भने बुढा बुढा एक भए, युवा युवा एक भए, अब साँच्चीकै देशको आवश्यकता भनेको मिल्नुको विकल्प छैन, यी दुईटा मिलेर कायापलट गर्छन् भन्छन्।
हेर्नुहोस् हजुर,
यो सँगै एकछिन रोके तपाईँलाई, यो सँगै रासपालाई आरोप के लाग्थ्यो भने हिजोको दिनमा पनि काङ्ग्रेसको सानो भाइ भन्ने आरोप लाग्थ्यो। के अब यो मिलनले काङ्ग्रेसको सानो भाइ रासपा बन्न तयार हो?
हेर्नुहोस्, रासोपा सानो भाइ होइन, रासोपा ठुलो भाइ, काङ्ग्रेस सानो भाइ पक्कै पनि अहिले पनि छ। सेकेन्ड पार्टीमा काङ्ग्रेसै आएको छ र फर्स्ट पार्टी रासोपा नै छ। यो 5 वर्ष निरन्तर जान्छ। 5 वर्षपछि नेपाली जनतालाई नेपाली जनताले चाहेको कुरा पुरा भएन भने विकल्प खोजिन्छ र त्योभन्दा पनि अहिले सुध्रिएको काङ्ग्रेस पक्कै पनि गगनजी सभापति बन्नुभयो र उहाँले गरेका यो क्रियाकलाप जुन केपी शर्मा ओली र प्रचण्डजीको गठबन्धन भयो, लगनपछिको पोते लाउँदै हुनुहुन्छ। प्रचण्डजीले एउटा उसमा के भन्नुभएको थियो थाहा छ? अगाडिबाट मुसारेर पछाडिबाट बाप छुरा हान्नेमा केपी शर्मा ओली हुन्, यिनीसँग मिल्नु भनेको के खानु जस्तो भन्नुहुन्थ्यो। तर आज आएर यो कुर्सीको लागि उहाँहरू गठबन्धन गरिदिनु भयो। त्यो गठबन्धनले केही लथारपाट हुँदैन। नेपाली जनताभन्दा सर्वेसर्वा के हुन्छ? गगनजी धेरै सचिनु भएछ, उहाँ तटस्थ बस्नु भएको छ, उहाँहरूको जुन मिलो मतमा उहाँले साथ दिनु भएन। किनभने गगनजी युवा नेता हुन्, उनले देश बनाउनु पर्छ भन्ने अब चाहिँ लागेछ। पहिला दाजु भाउजूको फरिया समातेर धेरै हिँडे, ओहो दाजु भाउजूको फरिया समातेर देश निर्माण हुँदो रहेछ भनेर अब उनी सचिसकेका छन्। काङ्ग्रेस सचेर आउँदैछ र अब फर्स्ट र सेकेन्ड काङ्ग्रेस र रासोपा हुनेछ।
अब उसो त चुनावी दौडानमा जाँदै गर्दा रासपा जति बेला काङ्ग्रेसले सभापति गगन थापा पाए त्यसपछिबाट उहाँहरूको नारै थियो बदलियो काङ्ग्रेस बदल्छौँ देश भन्ने नारा लिएर हिँड्नुभयो।
हजुर
यता रासपाले जान्नेलाई छान्ने भन्नुभयो, तर दुवैजनाले नारा चाहिँ परिपूर्ति गरेको देखिएन।
हजुर, हेर्नुहोस्, जान्नेलाई छान्ने भने त अहिले त रासोपालाई नै छानेर पठायो नि नेपाली जनताले त। र उहाँहरूले बदलियो काङ्ग्रेस बदल्छौँ हामी भन्नुभयो, काङ्ग्रेस बदलियो, तर बदल्नलाई त अब टाइम लाग्छ। अहिले हामीले बालेन सरकार चाहेको, हामीले बालेन सरकार पाएका छौँ। 5 वर्ष कुर्नुहोस् गगनजी, म त के भन्छु भने 5 वर्षमा साथ दिनुहोस् बालेन सरकारलाई, राम्रो कामको साथ दिनुहोस्, नराम्रो काम हो भने विरोध गर्नुहोस्, किनभने तपाईँ विपक्षी दलमा हुनुहुन्छ। र अर्को कुरा हेर्नुहोस्, जब काङ्ग्रेस यो बेलामा हामीले विकल्प खोजेको भएर गगन थापाजीले हार्नु भएको है, यसमा दुई मत छैन। किनभने अमरेश कुमार पनि पहिला काङ्ग्रेसमै हुनुहुन्थ्यो, यसमा यो कुरा हामीले बिर्सिनु हुँदैन।
हो।
र गगन थापा र के अरे अमरेश कुमार जब रासोपामा जानुभयो, रासोपामय देश थियो, अहिले घन्टी हेरेर मान्छेले भोट हालेका छन्, व्यक्ति हेरेर होइन। यो कारणले गर्दा गगनजीको हार बिहोर्न परेको हो।
अब अहिले लुकाएर राखेको गगन थापाको सेतो कागज फेरि बाहिर पल्टियो भने के होला?
हेर्नुहोस्, अब त्यो कागज जलिसकेका त पक्कै पनि आउँदैन, उहाँले जलाइसक्नु भएको छ। अब पनि उहाँले त्यस्तो फोकटमा अर्को सेतो कागज देखाउनु भयो भने उहाँको अहिले पतन भइसकेको छ। यो पतनबाट पनि उहाँ सेकेन्ड पार्टी हुनुहुन्छ, जिरो पार्टीमा जानुहुन्छ। अब पनि उहाँले घमण्डको खेल, झुटको खेती र उहाँले यो सरकारलाई गिराउनलाई त्यस्ता त्यस्ता अपाचे गरेर जुन पुरानो दलको एक गठन हुन थाल्नुभयो भने उहाँको पतन हुन्छ। किन नेपाली जनता पहिला जस्ता मूर्ख छैनन्, धेरै जान्ने सुन्ने बुझ्ने भइसकेका छन्।
अब पूर्व प्रधानमन्त्रीहरूलाई यो सरकारले यति निर्मम ढङ्गले कारवाही गरिरहेको छ कि माधव कुमार नेपालको त गाडी सुविधा केही पनि नदिने भनेपछि उहाँ यति बेला विदेश जाने तयारी छ अरे।
हजुर,
अब के हाम्रो देशले हिजो युवा देश थियो, श्रमिक देश थियो, अब नेता पनि बेच्न थालेको?
नेता बेच्ने होइन, उहाँहरूले त परिपूर्ण मजाले यहाँ नेपाली जनताको रगत पसिनाको कमाइ लिनु भएको छ। विदेशमा गए नि हाइसन्चो बस्नुहुन्छ। म त के भन्छु, विदेश जान पनि उहाँहरूलाई रोक लगाउँ, उहाँहरूलाई यहीँ राख्नुपर्छ। जसरी हामी नेपाली जनतालाई उहाँले ठग्नु भएको छ नि, एक एक हिसाब किताब लिनुपर्छ र नेपाली जनताको जुन रगत पसिनाको पैसा छ एक एक सम्पत्ति शुद्धिकरणमा राख्नुपर्छ। उहाँहरूलाई विदेश जाने सुविधा नदेऊ सरकार, किनभने हामी नेपाली जनतालाई जसरी कङ्गाल बनाएको छ, उहाँहरूले कुन हैसियत थियो, अहिले कुन हैसियतमा हुनुहुन्छ उहाँहरू, अनि सुविधा किन दिने उहाँहरूलाई? देशको सुविधा उहाँहरूले पाउनुपर्छ भन्ने छ। हामी नेपाली जनता दुःखको दुःखै सधैँ, नेताहरू सधैँ सुखको सुखै भनेपछि यहाँ त सबभन्दा सजिलो खेल भने राजनीति। राजनीति गर्यो भने आनन्दले सुतेर खान पुग्दो रहेछ सात पुस्तालाई।
अनि नेपालको संविधानले दिएको हक अधिकार पनि नेताले प्रयोग गर्न नपाउने हो त? भिआइपीले सुविधा खै पाएको हो?
भिआइपी कसले बनायो? नेपाली जनताले। अनि नेपाली जनता चाहिँ सधैँ गरिब, अनि उनीहरू भिआइपी मानिदिनु पर्यो। हामी जुन स्थितिको थियो उहाँले जुन पाउनु पर्ने सेवा सुविधा त आफ्नो पर्सनलबाट गर्ने हो नि त, अनि नेपाल सरकारको उसबाट लिन पाइन्छ, त्यो बन्द गर्नुपर्छ सरकार। र तपाईँहरूले पनि बालेन सरकारलाई कुरा लिएर नलिएर हामी विरोध गर्छौँ, सडकबाट विरोध गर्छौँ। किनभने तपाईँहरू देखेको भनेर हामीले तपाईँलाई संसद भवनमा पठाउँछौँ, प्रधानमन्त्री बनाएका छौँ, गृहमन्त्री बनाएका छौँ, हरेक मन्त्रीहरूमा तपाईँलाई बनाएको पढे लेखेको बुद्धिजीवी काम गर्ने अब तपाईँहरूलाई स्वकीय सचिव के को लागि चाहियो? त्यो स्वकीय सचिवलाई दिन के गर्नलाई?
फोन उठाउन पर्यो रे, फोन उठाउनु पर्यो रे धेरै।
फोन उठाउनु उहाँहरूको हातमा के दही जमेको छ? फोन उठाउन नसक्ने तपाईँहरू पहिला फोन उठाउन सक्ने, अहिले फोन उठाउन नसक्ने हुनुभयो। मन्त्री हुँदैमा, प्रधानमन्त्री हुँदैमा र गृहमन्त्री हुँदैमा फोन उठाउन नसक्ने तपाईँहरूको भनेपछि यस्तो घमण्ड र दम्भ देखाउनु भने
फेरि के नेपाली जनताले हिजोको जेनजी पुस्ता जस्तै फेरि अर्को आन्दोलन गर्छ यदि राजसभाले हरकत देखायो?
नेपाल बचाउन भने हरेक नेपाली घर घरबाट निस्किन्छ। जसरी नेपाल बचाउनको लागि र नेपाललाई विखण्डित हुन बचाउन भनेर जेनजीले मात्र आन्दोलन गरेर सफल भएको, जेनजी बाहेक सबै अभिभावकहरू पनि सडकमा आएर सफल भएको। अहिले यहाँ जेनजीले गर्दा भन्छन्, तर जेनजीले मात्रै यो पूर्ण रूपमा सफल पारेका होइन, जेनजीका आमा बाउ हामी जस्ताले साथ दिएर सफल भएको हो।
अब यो सरकारलाई चाहिँ तपाईँहरू जस्तो जेनजीको आमाहरूको कतिको सपोर्ट छ?
यो सरकारलाई 100% सपोर्ट छ र त आज बालेन सरकारलाई औँलो ठडाउने हैसियत राख्न पाइएछ। राम्रो काम गर्यो भने wow I love you Balen हुन्छ, नराम्रो काम गर्यो भने खुट्टा तानिन्छ। यसको उदाहरण चाहिँ तपाईँले स्वकीय सचिव, जब तपाईँले स्वकीय सचिव राख्ने भन्ने जुन प्रस्ताव लिएर आउनु भएको छ, यो कुरालाई हामी सहस्र इन्कार गर्छौँ। नेपाली जनताभन्दा सर्वेसर्वा कोही छैन, होस गर्नु होला।
अनि के नेपाली जनताको रक्षा गर्न पनि जाने, नेतृत्व गर्न पनि जाने, अनि उहाँहरूलाई सुविधा केही पनि नदिने?
सुविधा नदिएको भनेको छ, उहाँहरूले पाउने सुविधा लिइरहनु भएको छ। स्वकीय सचिव उहाँहरूलाई किन चाहियो? एउटा फोन उठाउन उहाँहरूलाई के भइरहेछ? गाह्रो भइरहेछ? फोन उठाउन नसक्ने हो उहाँहरू। पहिला त्यही मान्छेले फोन उठाउन नसक्ने, हरेक कार्यालयमा कामहरू गर्न नसक्ने, अहिले मन्त्री प्रधानमन्त्री भइकन फोन उठाउन नसक्ने हुन्छ। र अर्को कुरा हेर्नुहोस्, त्यो स्वकीय सचिव राख्ने पैसाले उहाँहरूलाई मैले यो सजेस्ट पनि गरेको, पैसाले नेपाली जनतालाई जति कर लाउनु भएको छ त्यो कर मिना गरिदिनुहोस् न। नेपाली जनताले वाह वाह गरेर तपाईँलाई 20 वर्षको सरकार नि, तपाईँहरू 1 अर्ब जति खर्च गरेर स्वकीय सचिव 856 कि 76 जना स्वकीय सचिव पाइने रहेछ।
हो।
त्यत्रो स्वकीय सचिवलाई दिने पैसाले देशमा कल कारखाना खोलिदिनुहोस्, हामी रोजगारी जति नै तिर्न तयार हुन्छौँ। तर तपाईँहरू स्वकीय सचिव राखेर खर्च गर्न चाहनुहुन्छ, नेपाली जनताको लागि चाहनुहुन्न भने केपी शर्मा ओली र तपाईँहरूमा के फरक भयो? यसरी भिन्नता हुन्छ। बालेनजी, यो कुरा विचार गर्नुहोस् कि हाम्रो आवाज तपाईँसँग पुग्छ भनेर हामी गर्दैछौँ।
भनेपछि अब पनि राजसपाले पनि त्यही हरकत देखाउने हो भने पुरानो बोतलमा नयाँ रक्सी कि नयाँ रक्सीमा नयाँ पुरानो बोतल?
हो, यो यही पुरानो रक्सीको बोतल खाली भए नयाँ रक्सी हालेको जस्तै हुन्छ, यसमा दुई मत छैन। हामीले क्यालकुलेसन गरिरहेको हुन्छौँ, तपाईँहरूले के गर्दै हुनुहुन्छ र कसो गर्दै हुनुहुन्छ। हामीलाई त आश छ नि तपाईँहरूप्रति। त्यही भएर हरेक ठाउँमा गएर चुनावको लागि हात जोडेर हरेक नेपाली बाबुआमा दाजुभाइ दिदीबहिनी सब बिन्ती भाव गरेर पिटिआईको सरकार लिएर आएको। यसको पनि तपाईँहरूले दुरुपयोग गरेर नेपाली जनतालाई कुनै पनि सुविधाबाट वञ्चित गराइन्छ भने हामीलाई तपाईँहरू किन चाहियो? सरकारले ठिक थियो हामीलाई, तपाईँहरू आउनै पर्दैन थियो। 76 जनाले रगत बगाउनु पर्दैन थियो, किनभने 76 जनाले परिवर्तन लिएर आएर आज प्रधानमन्त्री, गृहमन्त्री, हरेक मन्त्रीहरूमा तपाईँ हुनुहुन्छ। यो कुरा बुझ्नुहोस् तपाईँहरूले। नेपाली जनतालाई मार्न खोज्नुभयो भने तपाईँहरू पनि चाहिँदैन हामीलाई।
अब तपाईँको जुन खालको मनभित्रको आक्रोश छ नि, यत्तिकै आक्रोश अहिलेका दुर्गा प्रसाईमा पनि देखिएको रहेछ।
हजुर हजुर,
उहाँले भन्नुभएको रहेछ अब केही महिनापछि केही दिनपछि पशुपतिमा आक्रमण गर्छौँ भनेर। के भन्नुभयो उहाँ जस्तो व्यक्तिले?
एकदम दुर्गा प्रसादजी तपाईँको बोलीमा लगाम नआउनु। पशुपतिमा आक्रमण गर्न पशुपति के हो भन्ने कुरा बुझ्नुहोस्। जसरी पशुपतिनाथमा एउटा शक्ति छ नि भस्म गर्ने, तपाईँ भस्म गर्नु होला, होस गर्नुहोस्। फेरि पशुपतिमा आक्रमण गर्छु भन्नुभयो, तपाईँ हिन्दूवादी राजा ल्याउँछु भन्नुहुन्छ, कहाँको हिन्दू हो त तपाईँ? पशुपतिमा गएर आक्रमण गर्ने मान्छे, पशुपति आक्रमण भगवानको आस्थाको केन्द्र होइन, विश्व सम्पदामा परेका पशुपतिनाथ भगवान हाम्रो शिरलाई तपाईँले यस्तो भन्न अलिकति सोच्नु। तपाईँ जुन पार्टी खोलेर तपाईँ प्रधानमन्त्री बन्न आउनुहोस् न, हिम्मत भएदेखि तपाईँ यस्तो यो गर्छु त्यो गर्छु भनेर धम्की नदिनुहोस्। तपाईँको धम्कीले नेपाली जनता डराउँदैन। कसरी आक्रमण गर्नुहुन्छ पशुपतिमा? लौ हेरौँ, हामी पनि चुप लाएर बस्छौँ जानेछ। हाम्रो धर्ममाथि आस्थामाथि कसैले खेलवाड गर्ने कसैलाई पनि छैन।
होइन, अहिलेका केही विवादित व्यक्तिहरूले दिनुभएको अभिव्यक्ति यो तराईमा भइरहेको द्वन्द्वमा आगोमा घिउ थप्ने बाहेक दोस्रो काम भएको छैन।
एकदम हेर्नुहोस् दुर्गा प्रसाईजी, बोलीमा लगाम लाउनुहोस्। तपाईँले जुन पार्टी खोल्छु भन्नुभएको अहिले, यो पार्टी खोल्दा नि तपाईँहरूको 0% हुन्छ। यसमा धवल शमशेरजीले पनि हात दिनुभएको छ क्या, दुर्गा प्रसाईसँग साथ लाग्नु भएको छ, उहाँले पार्टी खोल्दै हुनुहुन्छ।
हो।
यो तपाईँहरूका यस्ता अपाच्य शब्दले गर्दा नि तपाईँहरू जसरी भुइँबाट अहिले आउनु भएको छ त्यही भुइँमा पछारिदिनुहुन्छ, तपाईँहरूको एक सिट आउने छैन। म चाहिँ धवल शमशेर सरलाई के भन्न चाहेँ भने दुर्गा प्रसाईजीलाई बोलीमा लगाम लाउनुहोस् भन्नुहोस्। यस्तै धर्मको विरुद्ध बोल्दै जाँदा आज धर्म धर्म बिच युद्ध भइरहेछ। धर्म जसलाई पनि आफ्नो धर्म माया लाग्छ नि, जसरी म अघि आक्रोशित भएँ पशुपतिमा के अरे आक्रमण गर्छु भन्दा, यो कारणले गर्दा धर्म धर्म बिच झगडा गराएर यहाँ जातीय र धर्मको युद्ध गराउनु भयो भने यहाँ गृह युद्ध चल्छ पक्कै पनि।
हो,
किनभने आफूलाई रक्षा गर्न जो पनि घरमा पर्ने हुन्छ, यो हामीलाई सहज स्वीकार छैन। मुखलाई लगाम लगाउनुहोस्, चेतावनी हो
यो तपाईँको चेतावनी हो। अब जनता यति बेला यो सरकारसँग ठुलो अपेक्षामा छ।
एकदमै।
अपेक्षा पुरा गर्न नसकेकै खण्डमा सरकारलाई यति धेरै तनाव छ कि सामुदायिक सामुदायिक लडिरहेको छ, धर्म धर्म लडिरहेको छ, युवा युवाहरू जुधिरहेको अवस्था छ र यो सरकारलाई धारे हात लगाउनेको जमात पनि निकै ठुलो रूपमा छ।
हेर्नुहोस्, अब हामी कस्तो भने 36 वर्षसम्म चुप्पो लाएर बस्यौँ, यी नेताहरूले जे गरे नि हामीले आवाज उठाएनौँ। तर अहिले हामी 150 दिन भएको छ, अहिले हामीलाई सबै थोक परिवर्तन छैन।
हो।
अलिकति संयमित हुन सिक्नुहोस्। हरेक दिनमा जब बालेन शाह प्रधानमन्त्री बने त्यो बेलादेखि माइती घरमा सधैँको रोइलो छ। हेर्नुहोस्, सधैँ बालेन जब प्रधानमन्त्री भए राजीनामाको, बालेन प्रधानमन्त्री भएको भोलिपल्टदेखि राजीनामा चाहिएको छ। भनेपछि बालेनले राजीनामा दिए भने के तिमीहरूका बाउ केपी शर्मा ओली नै ल्याउनु पर्ने, कि तिमीहरूका बाउ प्रचण्ड र शेरबहादुर ल्याउनु पर्ने त? के चाहिएको तिमीहरूलाई? र सधैँ बालेनको राजीनामा माग्छु। बल्ल परिवर्तन हुनलाई त भर्खर 1.5 महिना हुँदैछ, सबै परिवर्तन अहिले गर्नु पर्ने। 36 वर्ष कस्तो बाउको के हेरेर बस्यौ त तिमीहरू नालायकहरू?
अहिले माइती घरमा आउने चाहिँ के सबै बालेनको विरोधी हो नि त? कोही सपोर्ट पनि छ भन्छ।
होइन, सपोर्ट भए पनि ऊ गरे पनि के विरोध गर्नु भयो? काम गर्दैछ, काम गर्न त दिनु पर्यो नि।
हो
अहिले सबै थोक जादुको छडी हो बालेन शाह, पक्कै पनि होइन नि त, छुन नपाई हुने हो। गर्दैछन् त, गर्नलाई टाइम त दिउँ न। 36 वर्ष हामी कुर्न सक्छौँ, एक वर्ष कुर्न सक्दैनौँ यार। अनि रिस उठ्छ रिस उठ्दैन, आक्रोश आउँछ कि आउँदैन?
हो।
फेरि भोट के दिएको त? भोट दिने तपाईँहरूले होइन र? अहिले आएर विरोध गर्न तपाईँहरूलाई लाज शरम छैन अलिकति?
अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने कि गोविन्द केसीको चर्चा कि वेदिका केसीको चर्चा छ।
हजुर
दुईटा केसीले यति बेला सामाजिक सञ्जाल करलपै खाएको अवस्था छ।
हजुर,
के हो उहाँहरूको माग कतिको बुझ्नु भएको छ तपाईँ?
हेर्नुहोस्, अब गोविन्द केसी त अहिलेदेखि मात्रै होइन, पहिल्यै 36 वर्ष शासन हुँदादेखि नै अनसन बस्ने उहाँको त्यो कार्यक्रमै जस्तो। अहिले यो साउन महिना भएर उहाँ फास्टिङमा बस्नु भएको जस्तो लाग्यो मलाई।
व्रत बस्ने चलन छ नि त, माछा मासु नखाने, लसुन प्याज नखाने, उहाँले चाहिँ अन्नै छोड्नु भएको रहेछ।
हो।
त्यो चाहिँ उहाँले चाहिँ अहिले साउन महिना बार्नु भयो होला, उहाँको त्यो विरोध सधैँ छँदैछ। र देविकाको कुरा गर्नुभयो, देविकाले उठाएका जुन मुद्दा छ त्यो एकदम सान्दर्भिक छ, यसमा दुई मतै छैन। जुन ठगी नेपाली जनतालाई ठगी धामी झाँक्री माता पिता भनेर बसेका दुई चारवटा रुद्राक्ष माला ज्ञान केही नभएका यत्रो टिका लगाएर माता पिता बन्ने रोजीरोटी सकेको छ, त्यो वाउ छ। तर हरेक कुरामा विरोध गर्नुपर्छ भन्ने मान्यता चाहिँ राख्नु हुँदैन। कुनै कुरा संस्कार अनुसार पनि जान्छ।
अब उहाँहरूले यति बेला कुरा उठाउनु र तराईमा यो लफडा दुई समूहबीच झडप हुनलाई संयोग मान्न सकिन्छ कि?
हेर्नुहोस्, संयोग त अवश्य पनि पर्छ, किनभने यहाँ जब जाति जातिको र धर्मको कुरा आउँछ त्यसपछि लडाइँ हो। जसलाई पनि आफ्नो धर्म प्यारो हुन्छ नि त। तर यो लडाइँले कसलाई फाइदा भयो त भन्नुहोस् न? नेपालीकै छोराछोरी मरेका छन्, जो मरे पनि, मुस्लिमको मरे पनि हिन्दूको मरे पनि, यहाँ नेपालीकै छोराछोरी मरे नि त, अनि उपलब्धि के भयो त? यो धर्म धर्म बिच लडाउने नै सबभन्दा गलत हो। यो धर्मको निम्ति राजनीति नगर।
अब नेपालबाट कच्चा पदार्थ जाने इन्डिया, इन्डियाबाट राम्रो चिज ल्याउने नेपाल, जताबाट पनि नेपालको सम्पत्ति र आम्दानी भनेको जाने भारत नै हो।
एकदम नै
तसर्थ भारतले खेलेको खेलमा नेपाली जनता सजग हुनुपर्ने आवश्यकता छ।
अवश्य नै छ। नेपाली जनता यति सजग हुनुपर्छ। हामी बुद्धिजीवी पनि छौँ, सहनशील पनि छौँ र हामी आत्मविश्वास पनि गर्छौँ। नेपाली दाजुभाइ दिदीबहिनीलाई दाजुभाइ लडे गवार लुटे भन्ने यो उखान छ। त्यसैले हामी लड्यौँ भने छिमेकी राष्ट्रले यसमा कब्जा गर्ने सम्भावना हुन्छ। त्यसैले यो द्वन्द्वलाई आजैबाट रोकिदिनुहोस्। एउटा हिन्दू भए पनि, मुस्लिम भए पनि, क्रिस्चियन भए पनि हामी नेपाली हौँ भनेर सम्झिनु पर्यो। हाम्रै जसको रगत काटे पनि रातै आउँछ भन्ने सम्झिनु, यो द्वन्द्वलाई अन्त्य गरिदिनुहोस्। यसले गर्दा भोलि आएर विदेशी मुलुकबाट हामीसँग आक्रमण हुनु आउला भन्छन्, किनभने लडाइँ देखिरहेका छन्। यसमा एउटाले आएर उचाल्दैन, अर्कोले आएर अर्कोलाई उचाल्दैन, यो उचाल्ने झगडा अवश्य पनि पर्छ।
अहिले बोलबम अर्थात् हिन्दू धर्मावलम्बीहरूको जुन खालको बोलबमको अहिले मेला चलिरहेको छ, जुन ठाउँमा घटना घट्यो त्यहाँबाट बोर्डर अर्थात् भारतको सीमावर्ती क्षेत्र जानलाई 2 किलोमिटर मात्रै नजिक भनिएको बुझेको छ।
हजुर,
त्यो द्वन्द्व उचाउनको लागि, उदण्ड मचाउनको लागि, भड्काउनको लागि छिमेकी राष्ट्रबाट केही व्यक्तिहरू आयो होला भन्ने शङ्का गर्न सकिन्छ।
हेर्नुहोस्, शङ्का त अवश्य गर्न सकिन्छ, किनभने त्यहाँ प्लेट त्योभन्दा पनि हेर्नु रोजी र बेटीको सवाल छ। हामी छोरी हाम्रो नेपालमा बिहा गर्ने, हाम्रो नेपाली छोरी इन्डियामा बिहा गर्ने, यो अवश्य पनि भइहाल्छ, यसमा दुई मत छैन। र यो कारण घुसपैठ अवश्य हुन्छ नि। जहाँ मैले भनिनँ अघि न, दाजुभाइ लडेपछि अर्काले त लुट्न त खोजिहाल्छ नि। यसमा हामीले त्यहाँ बुझिसकेका छौँ, हामी बुझेर भुज पचाइरहेका छौँ। त्यसैले द्वन्द्व रोक्न जरुरी छ। भोलि तेस्रो व्यक्ति आएर हामीलाई उचाल पुचाल गरेर हाम्रै रगतको खोला बगाएर आफू हाबी हुन्छन्।
अब यसमा पार्टीको सभापति भएको हिसाबले यो द्वन्द्वलाई निमित्यान्य पारेर मास्नको लागि चाहिँ रवि लामिछानेले कस्तो भूमिका खेल्नु होला? अहिले के आरोप लाग्छ भने पार्टीको सभापति र देशको प्रधानमन्त्री एक छैन भन्ने आरोप छ।
हेर्नुहोस् हजुर, एकदम एक हुनुहुन्छ। उहाँले अघि नै भनेको रवि लामिछाने जुन संसदीय के अरे सर्वदलीय बैठकपछि उहाँले एउटा प्रेसमा पनि बोल्नु भएको छ, बालेनजीको सन्देश हो, बालेनजीले काम गर्दै हुनुहुन्छ, मैले नेतृत्व गरेर उहाँले सहसो स्वीकार्नु भएको छ, गृहमन्त्रीले काम गर्दै हुनुहुन्छ। यसको कहाँबाट घुसपेट भइरहेछ र को परिचालित छ भनेर खोज तलास हुँदैछ। पक्कै पनि यथार्थमा आएर हामी कार्यान्वयन गर्नेछौँ। बालेन र रवि एउटै हो, हामी एकै हौँ, हामी कहिले फुट्ने छैनौँ। 5 वर्ष बालेनजीले प्रधानमन्त्री हुन्छन् भनेर जुन आश्वासन दिनुभएको छ, वाउ भन्छु म त।
यदि त्यसो हो भने जनताको लागि राष्ट्रिय स्वतन्त्र पार्टी हो भने जनता मरेर जलाइसक्दा पनि सम्बोधन नदिने कस्तो प्रधानमन्त्री भनेर आरोप हो।
हेर्नुहोस्, सम्बोधन उहाँले स्ट्याटस लेखिसक्नु भएको छ होइन, लेख्नुभयो, 2 दिनपछि लेख्नुभयो, तर यो कुराको छानबिन भएर दोषीलाई कारवाही गर्छु भनेर उहाँ अगाडि बढिरहनु भएको हो।
मध्यरातमा लेख्नुभयो 2 दिनपछि।
हेर्नुहोस्, संवेदना दिए पनि मरेको मान्छे जिउँदो भएर पक्कै पनि आउँदैन। त्यो आमा बाउलाई कति पीडा भएको होला, परिवारलाई कति पीडा भएको होला, न हामी त्यो छोरा उचालेर लिएर आउन सक्छौँ। यो कारणले गर्दा मेन कुरा चाहिँ मार्ने मान्छेलाई कारवाही गर्नु पर्यो। कसले गोली हानेको त्यो मान्छेलाई कानुनको दायरामा ल्याउनु पर्यो, उसलाई कडाभन्दा कडा सजाय दिनु पर्यो। यदि त्यसमा दोषी जोसुकै चाहे राजसभाकै मान्छे होस् चाहे अरू पार्टीका मान्छे होस्, जो हाबी भएर यो हिंसा भड्काएको छ त्यो मान्छेलाई छोड्नु हुँदैन।
होइन, हिजो काठमाडौँमा भएको आन्दोलन, जेनजी आन्दोलनमा पनि घोडाभन्दा माथि गोली चल्यो भनेर त्यसको विरोध भयो। अहिले तराईमा भएकोमा पनि नेपाल प्रहरीले, नेपाल आर्मीले हानेको भए घुँडा मुनि लाग्थ्यो, कम्मर मुनि लाग्थ्यो, तर टाउकोमा कसरी लाग्यो, छातीमा कसरी लाग्यो प्रश्न उठायो।
हेर्नुहोस्, त्यहाँ अहिले सामाजिक सञ्जालभरि देखिएको छ नेपाल प्रहरीले गोली चलाएकै छैन भनेर। तपाईँले पनि देख्नुभयो होला, दानबहादुर कार्कीजीले नि यही भन्नुभएको छ, नेपालीले गोली चलाएकै छैन, गोली चलाउन पर्यो भने पनि कम्मर मुनि भनेर हामीलाई त्यो निर्देशन छ, हामी त्यो अनुसार चलाउँथ्यौँ, तर त्यहाँ छातीमा गोली लागिरहेछ भनेर उहाँले पनि एउटा विज्ञप्ति निकाल्नु भएको देखेको थिएँ मैले।
हो,
यो कारणले गर्दा त्यहाँ कता घुसपेट भएर यो जब गोली हानिसकेपछि त्यहाँ मुठभेडको स्थिति आउँछ र मार्न पाइन्छ भनेर यो सबै राजनीति चलखेल हो। यसलाई समाधान खोज्न जरुर छ। यसमा बालेन सरकार एकदम अगाडि बढेर यसको छानबिन गरोस् भन्ने मेरो पनि आग्रह छ, किनभने कुनै पनि नेपाली मर्न नपरोस्
यो सुनसरीको घटना योजनाबद्ध ढङ्गमा घटेको हो।
अवश्य पनि, नत्र सधैँ त्यहाँ हिन्दू पनि बस्ने मुसलमान पनि बस्ने ठाउँमा अलिअलि झडप त जहाँ पनि हुन्छ।
हो,
हेर्नुहोस्, झडप भएको ठाउँमा तर यसरी मान्छे नै मार्ने त पहिलो कार्य हो नि त यो। यो कार्यले गर्दा पक्कै पनि यहाँ घुसपेट भएको छ। घुसपेटको कारणले गर्दा तेरो र मेरो गरेर यहाँ दङ्गा फैलाएर आफू हाबी हुने कोसिस जसले दुस्साहस गरेको छ त्यसलाई कारवाही होस्। म त अझ के भन्छु, देश निकाला होस्।
तर अहिले त
त्यस्ता मान्छे देशद्रोही हो, किनभने कुनै पनि मिलेर बसेको समुदायमा गएर जसले बिउ छरेको छ त्यस्तो मान्छे देशमा बस्न लायक छैन।
के कली बौलाएको हो, कली बौलायो भने पनि उदण्ड हुन्छ भन्ने पुरानो एउटा किम्बदन्ती।
हेर्नुहोस्, कली होइन, हामी बौलाएका, कली बौलाएको भन्नै मिल्दैन, हामी बौलाइ हो नि। हामी आफै आफ्नै दाजुभाइ, नेपाली दाजुभाइलाई मार्छौँ भनेपछि कली बौलायो, भगवान्लाई किन दोष दिने? दोषी त हामी हो नि।
होइन,
हामी हिन्दू भए नि, मुस्लिम भए नि, क्रिस्चियन भए नि, हामी नेपाली हो भन्ने बुझ्नु पर्यो नि सबभन्दा पहिला। यो तेरो यो मेरो होइन, यो हाम्रो भन्न सिक्नु पर्यो नि। भगवान्ले के गरेका छन्? सबैलाई जन्म दिएका छन्, कर्म गरेर खाऊ भनेका छन्। तर यहाँ आएर एउटा समुदायलाई, यो समुदाय भने कसले हामीले बनाएको होइन, कामको आधारमा छुट्याइएको हो यो धर्म सर्म यताउति सबै। तर आएर एउटा नेपालीका छोराछोरी नै मारिन्छ भनेदेखि उहाँ कली बौलाएको भन्नु मिल्छ, हामी बौलाएका, अरू कोही बौलाएका होइन।
तर अहिले त के हिजोको पुराना बुढापाकाले पनि भन्नुहुन्थ्यो क्या, कली बौलायो भने कली सुरुवात भइसकेपछि चाहिँ तत्कालै रिजल्ट देखिन्छ भन्ने खालको एउटा
हेर्नुहोस्, रिजल्ट त पाप गरेपछि यही पाप यही जुनीमा नै भोगेर जानुपर्छ। कर्म गरे पनि यही। धर्म भने के? धर्म भने नियममा सिकाउने हो।
हो।
पक्कै पनि धर्म भनेर भगवान्को हरे राम हरे राम भनेर हामीलाई भात खान पाइन्छ? म दिनभरि हरे राम भन्थेँ, मलाई एक छाक भात कसैले दिन्छ त? पक्कै पनि दिँदैन। कर्म नै गर्नुपर्छ। त्यो कारणले गर्दा धर्म भनेको नियम सिकाउने हो, त्यो नियम अनुसार आफूले कर्म गर्नुपर्छ भनेर लगाइएको छ। तर हामी धर्म भन्छौँ, धर्म भनेर आफ्नै दाजुभाइ मार्छौँ भनेपछि त्यो धर्म हो? सबभन्दा पाप निच काम हो त्यो। आजको यो कुरा नि जुन मान्छे मारिएको छ नि, भोलि उनीहरूले पनि त्यही भोग्नुपर्छ।
अब यो घटनाले हामीले के सिक्ने, अर्थात् अहिलेको नयाँ सरकारले कसरी अगाडि बढ्ने त?
हेर्नुहोस्, अब जे उनीहरू क्षति भइसक्यो, उहाँहरूले वीर गति प्राप्त गर्न सक्नुभयो, उहाँहरूको परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् र उहाँको आत्माले शान्ति पाओस्, हाम्रो त भन्ने यही हो। किनभने योभन्दा पनि अरू हामीले केही गर्न सक्दैनौँ, नमरेको मान्छेले हामीले बचाएर लिएर आउन सक्छौँ। अब के भन्छ भने योभन्दा अरू नमरुन् भन्ने मात्रै चाहना हो, यसको अन्त्य गर, हाम्रो चाहना यही हो। सरकारलाई बारम्बार अवगत गराएको छ, यसमा कसले उ गरेको छ, प्रतिनिधित्व गरेको छ, यसको छानबिन गरेर त्यस्ता व्यक्तिलाई कडाभन्दा कडा सजाय दिने भने भोलिदेखि त्यस्तो दुस्साहस गर्ने कसैले पनि हिम्मत गर्दैनन्। यसको जडसम्म जाऊ सरकार र छानबिन गरेर त्यस्ता व्यक्तिलाई जन्म कैद राख, म त भन्छु देश निकाला गर।
अब यो शान्ति भइसकेपछि पनि, अर्थात् भोलि भलै यो शान्ति नभए त विकल्प छैन, जसरी मिल्नुको विकल्प छैन। अहिले जसको मृत्युवरण भइसकेको छ उहाँहरूलाई भोलि शहीद घोषणा गर भन्ने खालको मागहरू आउला, के हो शहीद घोषणा गर्नु आवश्यक
हेर्नु, शहीद भने के? सबभन्दा पहिला यो बुझ्नु जरुरी छ, शहीद भने के?
हो
जब देशको लागि लडाइँ हुन्छ त्यो बेलामा मरेको मान्छेलाई शहीद भनिन्छ, मेरो बुझाइ अनुसार।
परिवर्तनको लागि?
परिवर्तनको लागि, देश परिवर्तनको लागि। र देशमा कसैले ऊ आक्रमण गरेको छ, त्यो आक्रमण रोक्ने क्रममा मरेकोलाई शहीद भनिन्छ। तर आएर यहाँ अहिले खसीलाई एक्सिडेन्ट भएर आफू मर्यो भने पनि गाडी एक्सिडेन्ट या बाइक एक्सिडेन्टमा उसलाई पनि भन्ने, आफै आत्मदाह गरेर मरेका छन् उसलाई शहीद घोषणा गरे भनेपछि यो सबै राजनीति चलखेल हो। शहीद घोषणा भने के हो पहिला बुझेर माग गर्नुहोस्।
भनेपछि अहिले यो हताश छैन, अब यो सरकारले के भन्नुहुन्छ?
एकदम नै छैन।
सरकारलाई त फलामको चिउरै हो नि अहिलेको समय।
सरकारलाई म के भन्छु भने आत्तिएर र मात्तिएर नहिँड्नुहोस्, आत्तिएर हतपत केही निर्णय पनि नलिनुहोस् जुन तपाईँले कार्यान्वयन गर्न नसक्नु होला, र हतारेर राजीनामा दिने कोसिस पनि नगर्नुहोस्।
3 करोड जनताले आज एकदम विश्वास गरेर तपाईँहरूलाई त्यो पठाएको छ। दुई चारवटाले राजीनामा दिए भन्दैमा तपाईँहरूले राजीनामा दिने होइन, हामीलाई कोही पनि चाहिएको होइन, तपाईँहरू नै चाहिएको, किनभने हामीले विकल्प खोजेर तपाईँहरूलाई लिएर आएको। 76 जनाले अहिलेसम्म न्याय पाएका छन्, माथि बसेर रोइरहेछन्। यो कुरा तपाईँहरूले बुझेर अगाडि बढ्नुहोस् र देशमा जसले द्रोह गर्न खोजेको छ, देश द्रोह गर्न खोजेको छ र नेपाली नेपाली बीच लडाइँ गराएर नेपालीलाई मारिएको छ, त्यसको चाहिँ एकदम तपाईँहरूले तथ्यसम्म गएर त्यस्ता व्यक्तिलाई देश निकाला गर्नुहोस्।
हस्, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमाथि लागेको आरोप र द्वन्द्व बीचको लामो द्वन्द्वको बीचमा भइरहेको उतार चढाव र प्रश्नलाई समस्याको समाधान गर्नको लागि दिनुभएको महत्त्वपूर्ण समय समाजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।